साथीहरू नमस्कार। नागरिक लगानीको सहायक चौथो तह तयारीको डे 8 मा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपालको इतिहासबारे प्रश्न उत्तर यहाँलाई राख्छौँ। इतिहासमा रहेर लिच्छवी कालबारे जानकारी तथा प्रश्न उत्तर हामी यहाँको लागि राख्नेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनुहोला। ढिला नगरी लागिहालौँ प्रश्न नम्बर 1 तर्फ। लिच्छवी कालमा रहेर हामीले प्रश्न नम्बर 1 मा लिएका छौँ, नेपालमा लिच्छवीहरू कहाँबाट आएका थिए? नेपालमा लिच्छवीहरू कहाँबाट आएका थिए? अप्सन नम्बर ए मा रहेको छ भारतको वैशाली, अप्सन नम्बर बी मा रहेको छ भारतको पन्जाब, अप्सन नम्बर सी मा भारतको कश्मीर र भारतको लखनऊ मध्ये लिच्छवीहरू कहाँबाट आएका थिए त साथीहरू? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए भारतको वैशालीबाट नेपालमा लिच्छवीहरू आएका थिए। यसलाई साथीहरूले नोट पनि गर्न सक्नुहुन्छ। र ढिला नगरी प्रश्न नम्बर 2 तर्फ लागौँ। लिच्छवी कालको सुरुवात कहिले भयो? नेपालमा लिच्छवी कालको सुरुवात कहिले भयो त साथीहरू? अप्सन नम्बर ए मा रहेको छ ईसापूर्व 500 वर्ष पहिला, ईसापूर्व 300 वर्ष पहिला, ईसापूर्व 400 वर्ष पहिला र ईसापूर्व 600 वर्ष पहिला। साथीहरूले मनमनै गेस गर्न पनि सक्नुहुन्छ र मिलाइसक्नुभयो होला, यतिखेरसम्म गेस पनि गर्न सकिसक्नुभयो होला। र यसको उत्तर हुन्छ ईसापूर्व 300 वर्ष पहिले नेपालमा लिच्छवी कालको सुरुवात भएको थियो। तसर्थ यसको उत्तर हुन जान्छ अप्सन नम्बर बी, लिच्छवी कालको सुरुवात नेपालमा 300 वर्ष पहिले, ईसापूर्व 300 वर्ष पहिले भएको थियो। इस्वी सम्वत सुरु हुनुभन्दा पहिला 300 वर्षको जुन चाहिँ अवधि थियो त्यो चाहिँ लिच्छवी कालको सुरुवात भएको थियो त्यहाँबाट। र यिनीहरूको शासन अवधि चाहिँ कति रहेको थियो त साथीहरू? अप्सन एमा भनिएको छ 400 वर्ष, 600 वर्ष, 800 वर्ष र 700 वर्ष। नेपालमा लिच्छवीहरूले 800 वर्ष शासन गरेका थिए। अप्सन नम्बर सी यसको सही उत्तर हुन्छ। र प्रश्न नम्बर 4 तर्फ लागौँ। लिच्छवीको पहिलो राजा कुन हो, कुन हुन् अथवा लिच्छवीकालीन पहिलो राजा कुन हुन् त साथीहरू? अप्सन एमा भनिएको छ शिवदेव, बीमा भनिएको छ जयदेव प्रथम, जयकामदेव र गुणकामदेव मध्ये लिच्छवीकालीन पहिलो राजा को हुन् त साथीहरू? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर बी जयदेव प्रथम लिच्छवीकालीन पहिलो राजा रहेका छन्। र यसलाई नोट गर्नुभयो होला साथीले। अब प्रश्न नम्बर 5 तर्फ लागौँ। प्रश्न नम्बर 5 मा भनिएको छ लिच्छवीकालीन अन्तिम राजा को हुन् त? पहिलो राजा जयदेव प्रथम भयो भने अब अन्तिम राजा चाहिँ को हुन् त साथीहरू? अप्सन नम्बर एमा भनिएको छ शिवदेव, बीमा भनिएको छ जयदेव प्रथम, जयकामदेव र गुणकामदेव। यसको सही उत्तर हुन जान्छ option number C Jaykamdev लिच्छवीकालीन अन्तिम राजा रहेका छन्। र प्रश्न नम्बर 6 तर्फ लागौँ। लिच्छवी कालका आदिपुरुष भनेर कसलाई चिनिन्छ? अप्सन नम्बर ए जयदेव प्रथम, option number B Supushpa, option number B Supushpa, option number C Mandev र अंशुवर्मा। लिच्छवीकालीन आदिपुरुष भनेर कसलाई चिनिन्छ त साथीहरू? यहाँले गेस पनि गरिसक्नुभयो होला। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर बी सुपुष्प लिच्छवीकालीन आदिपुरुष भनेर चिनिन्छन्। र प्रश्न नम्बर 7 तर्फ लागौँ। नेपालको इतिहासको स्वर्ण युग भनेर कुन काललाई चिनिन्छ? नेपालको इतिहासको स्वर्ण युग भनेर कुन काललाई चिनिन्छ त साथीहरू? नेपालको इतिहासको स्वर्ण युग भनेर अप्सन नम्बर एमा रहेको छ किराँतकाल, बीमा रहेको छ राणाकाल, सीमा रहेको छ लिच्छवीकाल र डीमा रहेको छ मल्लकाल। नेपालको इतिहासमा चाहिँ अब विकासका गतिले हैन सबै कुराको हिसाबले चाहिँ स्वर्ण युग भनेर हामीले लिच्छवी काललाई चिन्छौँ, जुन अप्सन नम्बर सी सही उत्तर हुन जान्छ। हामीले धेरै प्रश्नहरू लिएर आएका छैनौँ साथीहरूलाई बोर होला भनेर छोटो र मिठो भिडियो चाहिँ हामीले लिएर आएका छौँ। र अप्सन भन्दा पनि अब प्रश्न नम्बर 8 तर्फ लागौँ। लिच्छवीहरूको राजधानी कहाँ रहेको थियो? लिच्छवीहरूको राजधानी कहाँ रहेको थियो साथीहरू? अप्सन नम्बर एमा रहेको छ हाँडीगाउँ, बीमा रहेको छ गोदावरी, सीमा रहेको छ मातातीर्थ र डीमा रहेको छ गोकर्ण। लिच्छवीहरूको राजधानी कहाँ रहेको थियो त साथीहरू? यसको सही उत्तर हुन जान्छ हाँडीगाउँ। पछि चाहिँ गोकर्णमा सारिएको थियो। यसलाई साथीहरूले नोट गर्न सक्नुहुन्छ। पहिला हाँडीगाउँ रहेको थियो, पहिला चाहिँ गोकर्ण रहेको थियो, पछि चाहिँ हाँडीगाउँ सारिएको हो। र प्रश्न नम्बर 9 तर्फ लागौँ। नेपालको पहिलो प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ? नेपालको पहिलो प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ? अप्सन नम्बर एमा रहेको छ भुक्तमान, बीमा बलिराजा, सी मानदेव र डीमा जयकामदेव। को हुन् त साथीहरू नेपालका प्रथम प्रमाणिक राजा? नेपालको प्रथम राजा भनेर चाहिँ हामीले भुक्तमानलाई चिन्छौँ, तर प्रमाणितको आधारमा सबै चाहिँ अब प्रमाण जुटाइसकेपछि प्रथम प्रमाणिक राजा चाहिँ हामीले मानदेवलाई चिन्छौँ, जुन अप्सन नम्बर सी सही उत्तर हुन जान्छ। नेपालको पहिलो प्रमाणिक राजा भनेर हामीले मानदेवलाई चिन्छौँ। र आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 10, राजा बस्ने ठाउँलाई सिंहासन भन्ने राजा को हुन्? राजा बस्ने ठाउँलाई सिंहासन भनेर भनिन्छ, यसै पनि साथीहरूलाई थाहा छँदैछ। र त्यो भन्ने चलन चलाउने त्यो शब्दको अथवा स्थापना गर्ने राजा चाहिँ को हुन् त साथीहरू? अप्सन नम्बर एमा रहेको छ नरेन्द्रदेव, बीमा रहेको छ बलिराजा, सीमा रहेको छ मानदेव भने डीमा रहेको छ जयकामदेव। यी मध्ये को होला नि त साथीहरू? यहाँलाई थाहा होला र हामी चेक गरौँ। यसको सही उत्तर रहेको छ नरेन्द्रदेव अथवा अप्सन नम्बर ए, राजा बस्ने ठाउँलाई सिंहासन भन्ने राजा नरेन्द्रदेव रहेका छन्। हस् साथीहरू, यो भिडियो अन्त्यसम्म हेर्नु भएको होला, हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र सब्सक्राइब गर्नुभयो भने र नजिकैको बेल आइकनलाई पनि दबाउनु भयो भने चाहिँ हामीले हालेको भिडियो सबभन्दा पहिला चाहिँ यहाँको फिडमा आउनेछ। र हस्, thank you. अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। धन्यवाद।